Hello guys, welcome back to my mini vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ म भक्तपुर मिनी महोत्सवमा जाँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ भक्तपुर मिनी महोत्सवको दृश्य। म चाहिँ जाँदैछु, टक्क हेर्न सक्नुहुन्छ यहाँको माहौल हेर्न सक्नुहुन्छ। म चाहिँ दामी तरिकाले जाँदैछु गाइस। अब मेला महोत्सवमा माहौल त भिडभाड भइहाल्छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। दामी तरिकाले म चाहिँ घुम्नलाई गएको हो। आज चाहिँ फ्रेस हुनु पऱ्यो भनेर होइन, यो नयाँ सालको मेला लागेको हो, त्यही भएर चाहिँ म चाहिँ एक्साइटेड भएर चाहिँ रमाइलो गर्नको लागि चाहिँ म जाँदैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ। ल त हेर्न सक्नुहुन्छ है साथीहरू। ल बाँकी के छ त भनेर चेक गरेर यस्तो हानिदिएको। ब्रदरले भिडियो नबनाउनु नबनाउनु रे, किन नबनाउनु भनेर बनायो टक्क गरेको। ए सट्टारी भाग्य परीक्षा गरेको राम्रो भएन फल। अनि यहाँ केटाकेटीहरू पनि खेलिरहेको थियो, धेरै रमाइलो भइरहेको थियो यहाँ, एकदम रमाइलो इन्जोय भइरहेछ साथीहरू। ल हेर्न सक्नुहुन्छ तपाईँहरू, रमाइलो छ माहौल, एकदम रमाइलो छ मेलामा, जे होस् रमाइलो हुन्छ साथीहरू घुम्न चाहिँ। ल थरी थरीको मान्छेहरू। ल यहाँ पनि फेरि ऱ्याफ्टिङहरू भइरहेको थियो, मजा आउँदै थियो यहाँ पनि, एकदम रमाइलो भयो। मान्छे चाहिँ जताततै भिड क्या, अब नयाँ सालमा घुम्नलाई हिँडेको मान्छेहरू एकदम भिड थियो है साथीहरू। ल दामी तरिकाले घुम्यो टक्क। ल यहाँ हेर्न सक्नुहुन्छ है, यो चाहिँ रुखको फेदमा गुफा जस्तो दामी बनाइरहेको रहेछ यसो टक्क। भित्र चाहिँ त्यहाँ के हो पनि थाहा भएन, तर दामी बनाएको रहेछ, हेऱ्यो टक्क। त्यस पछाडि अब सर फेरि सोल्टिनीको बर्थडे पनि थियो, बर्थडे सर्डे मनायो राम्रो तरिकाले। अनि ह्याप्पी बर्थडे भन्यो सोल्टिनीले, अनि यसो चट्टसँगले रमाइलो भयो, दामी तरिकाको भाइब्स भयो आज चाहिँ है। आजको भिडियो चाहिँ यति नै। अब दामी तरिकाले रमाइलो गरियो, अनि बर्थडे पार्टी सार्टी भयो, खाइयो, बेलुन फुटायो, ह्याप्पी बर्थडे टु you भनेर जोस अब दामी तरिकाको माहौल भयो। अनि ल ह्याप्पी बर्थडे कौशली लेखेको यो चाहिँ केक सेक हामीले अर्डर गरेर ल्याएको।